ल आज म तपाईहरुलाई यो जुन एउटा टपलोडको मेसिन जसलाई सेमी मेसिन पनि भनिन्छ है, सेमी टपलोड मेसिन पनि भनिन्छ। यो दुईटा, यसमा दुईटा हुन्छ मुख, हेर्नु है। यो एउटा मुख भयो, मैले खोलेर राखेँ, यसको यहाँनिर यसो उगार्ने लगाउने पनि हुनसक्छ र अर्को एउटा मुख यहाँनिर छ। यी हेर्नु, यो यस्तो खालको हुन्छ। यो टपलोडको सेमी मेसिन भयो। यो मेसिन कसरी चलाउनु पर्छ, कस्तो हुन्छ, के के हुन्छ, तपाईहरुले किन्न चाहिराख्नु भएछ, खोजिराख्नु भएछ, कस्तो मेसिन किन्नु, त्यो कुराहरू अनुसन्धान गरिराख्नु भएको छ भने यो मेसिन चाहिँ कस्तो हुन्छ त्यसको बारेमा म मजाले तपाईहरुलाई बनाउँछु, बताउँछु। र यदि तपाईहरुले यही मेसिन नै खोजिराख्नु भएको छ भने पनि यो मेसिनमा के के फिचर हुन्छ, के के गर्नुपर्छ, कस्तो खालको हुन्छ भनेर यस भिडियोबाट म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन्छु। र यसको बारेमा नयाँ हुनुहुन्छ तपाईहरु, केही थाहा छैन भने पनि क्लियर हुन्छ है। ल हेर्नु, सबभन्दा पहिला हामीले यो ड्रमलाई हेरौँ। यो ड्रम भनेको लुगा धुने, वास गर्ने ड्रम हो। वास यहाँनिरबाट गर्छ यसले। यहाँनिर यत्रो ड्रम छ नि, धेरै ड्रम छ, लगभग लगभग यो 7 केजी, 7-8 केजीको लागि काम गर्ने खालको छ है। 3-4 केजी लुगा चाहिँ यहाँ सजिलै 4 केजीसम्म लुगा चाहिँ सजिलो अट्छ यसमा। अब यहाँनिर लुगा हालिसकिसके पछाडि यसले यो घुमाएर धुने हो यो, तर तत्कालको लागि लुगा हालिसकिसके पछाडि अब के गर्नुपर्छ भने त्यसपछि तपाईँले यहाँदेखि पानी हाल्नुपर्ने हुन्छ है। यहाँदेखि पानी हाल्नुपर्ने हुन्छ। यहाँदेखि पानी त्यसरी हाल्नु कि यहाँ लुगा हालिसके पछाडि यसमै सरफ पनि यहीँ हालिदिनु। सरफ पनि यहीँ हालिसकेपछि तपाईँले लुगा कति हाल्नुभएको छ त्यसकै आधारमा त्यो लुगालाई पुग्ने जति पानी यहाँबाट पाइपबाट जोडेर धारा खोलिदिनु। अनि पानी जति लुगालाई पुग्यो है भने पछाडि अब धारा बन्द गरेर निकालिदिनु। त्यस पछाडि योलाई घुमाउनु पर्छ। यो यहाँ लेखेको छ नि वास टाइमर, वास लेखेको छ नि, यो वास लेखेको भन्नेलाई पुरै लास्टसम्म घुमाइदिनु, 15 मिनटसम्मको हुन्छ। 15 मिनटसम्ममा घुमाइदिइसक्नुभयो भने अब यसलाई छोडिदिनु। यो यता घुम्छ, यता घुम्छ, यता घुम्छ, यता घुम्छ, घुमिरहन्छ है। त्यसरी नै लुगा धोइदिइरहन्छ। अनि यो बिस्तारी यो बिस्तारी आफै यतातिर टाइम अनुसारको घुमेर 15 मिनटमा यहाँ जिरोमा आइपुग्छ। त्यस पछाडि यसले धोइसक्यो। अब अझै एकचोटि यसलाई धुन लगाउनु पर्छ, मिच्न लगाउनु पर्छ भन्नुहुन्छ भने फेरि पनि घुमाइदिँदा भयो त्यत्तिकै। तर यदि होइन भने अब एकचोटि पानी फालोस् भन्नुहुन्छ भने यसलाई यहाँ ड्रेन सेलेक्सन छ। ड्रेन सेलेक्सन भनेको पानी फाल्ने। यसलाई यहाँ लगिदिने हो भने, यसले पानी फाल्न थाल्छ। अब पानी फालिसक्छ, त्यस पछाडि यसलाई फेरि बन्द गर्नु पर्यो। अनि तपाईँले फेरि यहाँनिर पानी हाल्नुपर्ने हुन्छ। पानी हालेर फेरि कति चाहिन्छ पानी लुगा अनुसारको त्यति नै हाल्ने। त्यसपछि धारा बन्द गर्ने, फेरि पाइप झिकिदिने। अनि फेरि यो घुमाउनु पर्ने लाग्छ भने घुमाउने, अझै धोस् मजाले मिचोस् भन्ने लाग्छ भने अनि फेरि घुमाइदिनु। अब जब यसले लुगा अब त दुई तिनचोटि पानी हाल्दै मिच्दै फाल्दै गरेर गरिसक्यो, अब त भयो, अब सुकाउँदा हुन्छ भन्ने खालको जब तपाईँलाई लाग्छ, त्यस पछाडि यहाँनिर हाल्नुपर्ने हुन्छ। हेर्नु है, सुकाउनको लागि यहाँनिर हाल्नुपर्ने हुन्छ। लुगा जति सबै यहाँ खाँद्नुपर्छ, यहाँ चाहिँ खाँदी खाँदी हाल्नुपर्छ है, सिन्की खाँदे जस्तो। त्यस पछाडि त्यही भएर यहाँ खाँद्नुपर्ने कारण भनेको यहाँ ठुलो छ, यहाँ सानो छ, यहाँ अट्ने जति सबै लुगा यहाँ अटाउनु पर्छ, खाँद्नु पर्यो। त्यस पछाडि यो बिर्को लगाइदिने, अनि त्यस पछाडि यसलाई पनि लगाइदिने। अब यहाँनिर छ स्पिन टाइमर लेखेको छ, स्पिन लेखेको छ अथवा ड्राई लेखेको हुन्छ। अब यसलाई 5 मिनटको लागि घुमाइदिनु पर्यो, 5 मिनटमा घुमाइदिनु पर्यो। 5 मिनट लगभग लगभग यो घुम्छ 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 अनि यो जिरोमा आएको हुन्छ। अब यो जे होस् लगभग लगभग ओभरअल सुकि नै सकेको हुन्छ है। त्यस पछाडि झिकेर तपाईँले सुकाउन मिल्छ। अब यो कस्तो मेसिन भन्नुहुन्छ भने यो धेरै नै दह्रो मेसिन हुन्छ है, धेरै नै दह्रो, धेरै नै बलियो। यसमा बिग्रिनु पर्ने त्यस्तो खासै केही पनि हुँदैन। यो टाइमर हुन्छ, यो बनाउन नि मिल्छ, फेर्न नि मिल्छ, सस्तै पनि पाइन्छ। यो इजी छ यसको कनेक्सनहरू गर्नलाई। धारा यहाँ हालिदियो, त्यस्तो केही पनि छैन, सबै अटोमेटिक भनेर आइसी साइसी यसमा केही पनि हुँदैन, सिधा सिधी लाइनबाट चल्छ। प्लास्टिकको भाँडो हो, बिग्रिने कुरै भएन। टिनको पनि हुनसक्छ, यो त टिन हो। अब यहाँ हेर्न आउनु, कनेक्सन यस्तो हुन्छ, क्यापेसिटर लागेको हुन्छ, यहाँ स्पिनमा एउटा मोटर लागेको हुन्छ। स्पिनको लागि छुट्टै मोटर लागेको हुन्छ भने वासको लागि छुट्टै मोटर लागेको हुन्छ। वासको लागि लागेको मोटरमा बेल्ट पनि लागेको हुन्छ, यी बेल्टले घुमाउने हो। स्पिनको चाहिँ डाइरेक्ट स्पिनको मोटरमा डाइरेक्ट लागेको हुन्छ, किनभने स्पिन चाहिँ धेरै नै स्पिड घुम्नु परेको कारणले डाइरेक्ट मोटरसँग जोडिदिएको छ। यो वास चाहिँ धेरै नै स्लो घुम्नुपर्ने कारणले यतापट्टि त्यो ड्रम घुम्नेको पुल्ली चाहिँ धेरै ठुलो छ अनि मोटरको चाहिँ पुल्ली यहाँ देख्न सक्नु सानो छ, किनभने यो धेरै सानो धेरै स्पिड घुम्दा पनि यो ठुलो चाहिँ बिस्तारै बिस्तारै घुम्छ, ढिलो घुम्छ। त्यस कारणले वास चाहिँ हुइँ हुइँ गरेर ठिक।
ठिक्कको टाइमिङमा चल्छ। अनि यहाँनिर पाइप लगाउने, यो पाइप लगाउने हुन्छ। यो जुन हामीले यो ड्रेनको जुन छ नि यो, यसलाई यस्तो घुमाउँदाखेरि यहाँ हेर्नु ल, यस्तो घुमाउँदाखेरि कस्तो हुन्छ, यी यसले यहाँनिरको वासरलाई उचालिदिन्छ। यसले यहाँनिरको वासरलाई उचालिदिएपछि पानीको त्यो फ्लोलाई खुल्ला गरिदिन्छ अनि यहाँदेखि पानी जान्छ क्या त्यो घुमाउँदाखेरि। अनि फेरि छोड्ने बित्तिकै यो वासरले टालिदिन्छ अनि पानी रोकिन्छ। यसरी यहाँदेखि पाइपबाट जान्छ। यसमा केही पनि हुँदैन खासमा, जतिचोटि बिग्रे पनि बनाउन मिल्छ। यो मोटर फेर्दा नै भयो, सस्तै पाउँछ, जे जसरी इजी छ क्या यो खालको मेसिन किन्नुहुन्छ भने चाहिँ। तर अब टप लोडको अटोमेटिक मेसिन र यसको डिफ्रेन्ट भनेको टप लोडको अटोमेटिक मेसिनमा चाहिँ एकचोटि लुगा हालेर सरफ हालेर पानी खोलेर चलाइदिइसकिसके पछाडि हेर्नु परेन, उसले धोइसकेर थन्किएर बसेको हुन्छ। त्यस पछाडि 2-4 घन्टा 4-5 घन्टा ढिलै झिकेर पनि सुकाउन सकिन्छ। तर यसमा चाहिँ भनेको टोटल्ली कम्प्लिटली आफूले ढुक्कै रुँगेर बसेर सबै मेनुअली मिलाउनु पर्छ। घरि पानी हाल, घरि सरफ हाल, घरि त्यो घुमा, घरि त्यो घुमा, घरि त्यो घुमा, फेरि आएर पानी हाल, फेरि उता पानी सिद्धिन्छ, फेरि हाल, पर्खी रुङ, पानी फालुन्जेल पर्खिनु पऱ्यो, अनि मात्रै नयाँ पानी हाल्नु पऱ्यो। यी सबै कुराहरू गर्नु पऱ्यो। र यहाँनिर धोइसकिसकेपछि फेरि यता हाल्नु पऱ्यो। तर अटोमेटिक टप लोडमा केही पर्दैन। र अब फ्रन्ट लोडको पनि छ, फ्रन्ट लोडको पनि केही गर्नु पर्दैन, एकचोटि लुगा हालेर चलाइदिएपछि सकियो। र फ्रन्ट लोडले चाहिँ यो टप लोड र अर्को टप लोडले भन्दा अझै अलिकति मजाले नै लुगा धोइदिन्छ है, राम्ररी धोइदिन्छ यसले भन्दा। किनभने फ्रन्ट लोडमा अलिकति एक्स्ट्रा हुन्छ, त्यो भनेको यस्तो राउन्डिङ घुम्छ, यस्तो खालको घुम्छ, लुगालाई पछार्दै घुमाउँदै गर्दै गर्ने हो। यिनीहरूले त यसो घुमाउने मात्रै हो है पानीमा, त्यसले चाहिँ पछार्दै फेरि पल्टाउँदै पछार्दै पल्टाउँदै गर्ने हो। फ्रन्ट लोडले चाहिँ अटोमेटिक पनि हुन्छ र लुगा चाहिँ अलिकति राम्रो धुन्छ, त्यस कारणले त्यो चाहिँ अलिकति महँगो पनि छ र हेभी पनि छ र अलिकति साइज पनि खान्छ। बिग्रियो भने पनि खर्च आउँछ त्यसमा चाहिँ। यसमा चाहिँ बिग्रियो भने पनि खर्च खासै धेरै आउँदैन। टप लोड र मै जति खर्च आउँछ त्यतिको पनि यसमा चाहिँ आउँदैन। अटोमेटिक टप लोडमा जतिको पनि यसमा चाहिँ खर्च आउँदैन बिग्रिँदाखेरि। ल, यो मेसिन यस्तो खालको छ। अब यी कुराहरू तपाईँलाई स्वीकार्य छ भने यो मेसिन लिन सक्नुहुन्छ। यो अब अरू कुराहरू मलाई त्यतिर भएका चाहिएन, यसको म गर्न सक्छु, भ्याउँछु, हुन्छ भन्नुहुन्छ भने किन्दा भयो। होइन यस्ता कुराहरू झ्याउ हुन्छ, झमेला हुन्छ भन्ने लाग्छ भने यसलाई रिजेक्ट गर्दा पनि भयो। तपाईँहरूको आफ्नो विचार हो, आफ्नो इच्छा हो। ल,